Welcome to my YouTube channel. नयाँ भ्लग छ, नयाँ च्यानलमा आएको छ। अब चाहिँ यही च्यानलमा मेरो भ्लगहरू अपडेट हुनेछ। एकदम राम्रो राम्रो भ्यूको हेटौँडाको होइन, MSR vlog start गरेको छु, सबैले सपोर्ट गरिदिनु होला। हेर्न सक्नुहुन्छ यस्तो दामी भ्यू छ तपाईँहरू होइन, सर्लक्क लाएर यति राम्रो छ। यो चाहिँ डाँडाबाट खिचेको होइन। अब स्वर्ग केटा स्वर्ग भन्छ नि, स्वर्ग होइन कहीँ जानु टक्क कुखुरा भाले बासेको टक्क बिहानीमा होइन, टक्क चलाएको छ, हेर्न सक्नुहुन्छ। तोरी यस्तो दामी फुलेको छ नि होइन, तोरी होइन क्या, यो चाहिँ साग हो होइन। एकदम राम्रो छ। म पनि बाहिर हुँदाखेरि कि यस्तो भ्लगहरू हेर्नलाई चाहिँ एकदम धेरै कि आतुर हुन्थ्यो कि, भन्नाले धेरै मन पर्थ्यो कि यस्तो ठाउँ जानु यस्तो यस्तो भने आफ्नै घर आफ्नै ठाउँमा यस्तो दामी छ भने हेर्नु त, बाहिरबाट हेर्नु यो अगाडिको के हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई यो चाहिँ चाहियो भने सम्पर्क गर्नु होला है के, तर यस्तो चाहिँ काम गर्नु हुँदैन होइन। यो चाहिँ यसो औषधिको लागि हुन्छ नि, बाख्राहरू यताउतिलाई लागि हो। एकदम बवाल छ सिन हेर्न सक्नुहुन्छ। त्यहाँ माथि छ पहाड होइन, त्यो चाहिँ डेरी हो। तपाईँहरू जुम पनि हेर्न सक्नुहुन्छ टाढा टाढाको, एकदम बवाल छ। त्यहाँ हेर्न सक्नुहुन्छ यसको साथमा वाउ छैन त, कसलाई मनपर्छ कमेन्ट गर्नु होला है। टक्क बिहानीको हेर्दाखेरि त बवाल हुन्छ होइन, बवाल छ नि त। यस्तो सागहरू विदेशमा खान पायो भने होइन बवाल छ नि। हिजो आउने बित्तिकै मैले त टक्क भोटेर खाइदिएको क्या, यस्तो बवाल छ, वाउ छ, हेर्न सक्नुहुन्छ ट्याक्क भ्यू। जहाँ पनि फेरि यो चाहिँ आइदिन्छ क्या होइन, दुईवटा तिनवटा बोट छ क्या। अनि यो चाहिँ अब भिडियो खिच्दा जहाँ पनि आइदिनु भएको छ, यस्तो दामी छ है। वा, त्यो चाहिँ पारी गाउँ भयो होइन। अनि अर्को पारी गाउँ दुईपट्टि यतापट्टि छ, टक्क देख्नुहुन्छ यस्तो गरेर टक्क कुखुरा पालेर बस्नुभएको छ मान्छेहरू, एकदम बवाल छ एकदम। टक्क हुस्सु लागेको माथि टक्क सम्मकै जस्तै हामी प्लेनबाट विदेश जानेहरू देख्नुहुन्छ नि, प्लेनबाट हेर्दा तल सट्ट लाग्छ ए छ नि त, बवाल एकदम बवाल भएको छ। यो चाहिँ माथिको, यो चाहिँ छत्रेको लेक भन्छ होइन, माथिको हेर्न सक्नुहुन्छ डाँडा, वाह होइन। खबर छ अलिकति भए पनि होइन, सर्लक्क लाएर आएको छु। यो चाहिँ थाना भर्याङ भयो कि हाम्रो हेटौँडाको थाना भर्याङ हेर्न सक्नुहुन्छ, बवाल रहेको छ। धेरै वर्ष अघि अधुरो काम पनि भएको छ, आज खुसी लागिरहेको छ होइन। तपाईँहरूलाई स्वागत छ हाम्रो हेटौँडामा MSR भ्लगमा होइन। यस्तो भएछ, यता जस्तो छ हेटौँडा हेर्न सक्नुहुन्छ। अझ बुद्ध चौकहरू छ नि यहाँ, बुद्धको वरिपरि तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले होइन। म चाहिँ राप्ती रोडतिर जाँदैछु। ओ my God, हाम्रो हेटौँडा, राम्रो हेटौँडा बन्दैछ, अझ हेटौँडा बन्दैछ होइन। सडक विस्तार हुँदैछ। पहिला पहिला त्यही पनि होइन, सानो रोड हुँदा पनि धेरै राम्रो लाग्छ क्या। हरियाली टक्क थियो नि त हेटौँडा भनेपछि, सरसफाइको सुन्दर सुन्दर सहर भनेर चिनिन्थ्यो नि त हेटौँडालाई। मकवानपुर हेटौँडा। फेरि मकवानपुर भन्दाखेरि चाहिँ सबैले नचिन्ने क्या, मैले पनि अब धेरैजनाको मुखबाट सुनेको कि हेटौँडा भन्यो भने चाहिँ थाहा पाउने, अनि मकवानपुर भन्यो भने चाहिँ कहाँ भने म चाहिँ कतापट्टिबाट आएको छु भने स्मारक, शहीद स्मारक हेटौँडाको, त्यो त्यताबाट आएको छु म चाहिँ। अहिले चाहिँ टक्क राप्ती रोड जाँदैछु होइन। अनि हेर्न सक्नुहुन्छ यस्तो बवाल छ नि त, धुम्म देखाएको छ होइन। क्यामेरामा कस्तो देखेको सोची थाहा छैन होइन, थाहा छैन भन्दा पनि अहिले कस्तो देखाएको छ पनि, अनि बवाल बवाल छ कि टक्क हेर्न सक्नुहुन्छ होइन। आरामले गइरहेको छु म चाहिँ। राप्ती पुल आउन लाग्यो।
घुम्ने ठाउँ छ। टक्क लाएर होइन, टक्क खानेसँग जाडो महिनामा टक्क राप्ती फुल देख्न सक्नुहुन्छ। बगर उतापट्टि राप्ती, त्यो राप्ती त सामरीबाट आउने दुईटा खोलो मिसिएर यहाँ आएको हुन्छ। घुम्ने ठाउँहरू धेरै छ हेटौँडा। पहिला सानो सानोमा त आमा हेटौँडा जान पाएँ होइन, दसैँ आउनु पर्थ्यो कि गाउँबाट हेटौँडा आउनलाई क्या। कहिले चाडपर्व आउला, कहिले जान पाउला भन्ने हुन्थ्यो क्या हेटौँडा। ठुलो लाग्थ्यो नि हेटौँडा पहिला पनि। अनि अहिले त अब त्यस्तो ठुलो नयाँ मान्छेलाई पनि त्यस्तो लाग्दैन हो। काठमाडौँ त गल्ली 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 भन्दा यहाँ त्यति ठुलो लाग्दैन, ठिक्क छ भनौँ न। के भने हेटौँडा सहर भनेर सबै ठाउँमा चिनिने भएको छ होइन। हस्पिटलहरू त्यो साइडमा रहेको छ, हेर्न सक्नुहुन्छ। काँकरभिट्टा, त्रिशुली कति कति किलोमिटर टक्क लेखेको छ, काठमाडौँ 80 किलोमिटर होइन। त्यसो अब घुम्दा घुम्दा तपाईँहरूलाई मनोरञ्जन दिन नयाँ नयाँ ठाउँहरूको होइन, पहाडी डाँडाहरू देखिरहेको छ, दामी छ कि त्यो मकवानचोकी डाँडाको उता उता पऱ्यो होइन, टक्क क्लियर छैन त सबै। मौसम पनि ठिक छ यो जाडो महिना चिसो चिसोमा होइन, ग्लोभ्स पनि लगाउन बिर्सिरहेको रहेछ। ठिक छ, यस्तै चलिरहेको छ। म चाहिँ टक्क 150बाट होइन भ्लग बनाएँ। अफरोड बाटोहरू पनि ट्राभल गर्न त मन लागिरहेछ, अब कहिले हुन्छ हेरौँ होइन। टक्क लाएर बुद्ध चोकहरू तपाईँ हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ नवलपुर जाने, स्मारक जाने, कता कता बस्तीपुर जाने, मनोरी जाने गाडीहरू चाहिँ टेम्पोहरू, अटोहरू, म्याजिक, बस लाग्ने गर्छ। यहाँ चाहिँ अब हेर्न सक्नुहुन्छ साइड साइडमा छ नि सब भत्काएको, पहिला देखिरहनु भएकोलाई त थाहा होला कि होइन। अनि कस्तो कस्तो के भनेर अहिले हेर्न सक्नुहुन्छ सबै। अब यो चुनावपछि होला अलि अब भत्काउन बाँकी, अब चिया चिया बनाएर छोडेको छ भत्काएर इट्टा सिट्टा होइन, मेटेरियलहरू हुन्छ नि, त्यो चाहिँ आफूले आफ्नो घर आफैले लान पाउने भएर लान पाउने मिल्ने गरेर अलिअलि टकटक हानेर छोडेको छ, हेर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि चाहिँ चुनावपछि हुन्छ होला। सब सेल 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 लागिरहेको छ कि हेर्नु सब भत्किसकेको छ, सटर सटर छैन, बाहिर सेल राख्यो दिनभरि, बेलुका आफ्नो ठाउँमा लगेर राख्यो, त्यस्तै भइरहेछ होइन। जाम छ कि जाम छ, हेटौँडा जाम हुन्छ नि भन्छ नि। ट्रकहरू यताबाट छिर्न पाउँदैन थियो, उताबाट जानु परेको थियो। ठिक छ, यता ट्र्याक्टरहरू लगाएर होइन हेर्न सक्नुहुन्छ, हेरेको छ। अब म चाहिँ कता लागौँ भनेदेखि आज होइन एक्लै छु, साथीहरू पनि छैन, सब कता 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 कता। यहाँ चाहिँ बुद्ध चोक रहेको छ होइन, बुद्धको चोक देख्न सक्नुहुन्छ होइन, यतापट्टि बुद्ध चोक रहेको छ। म चाहिँ यता वाणिज्य सङ्घ पनि भत्काएको रहेछ, म त यता जाँदैछु होइन, हेर्न सक्नुहुन्छ। ओ my God, छैन त टक्क भिडियो देखाउनलाई स्पिड गरेको छैन होइन। यस्तो सेल लागिरहेछ, यस्तो सेल लागिरहेछ यहाँ। जाने चाहिँ कहाँ भइरहेछ भनेपछि यहाँबाट उतातिर लाग्नु पऱ्यो है त। यता लाग्दाखेरि यो मन्दिर थियो होइन, मन्दिरबाट गल्ली गल्ली रहेको छ। ए लोसार छ अरे यहाँ, कन्सर्ट छ अरे भन्ने भइरहेछ। कन्सर्टमा आउन त पर्ने हो होइन, हेरौँ के हुन्छ सर्लक्क लाएर। यो चाहिँ सङ्गम चोक रहेको छ, भत्केर अब कस्तो भयो भन्ने कि होइन, तर क्लिन छैन त, बवाल छैन त, बवाल छ नि। जाने त गर्ने हो यो चाहिँ होइन, फापरबारी कता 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 जाने जाने बसिरहेको छ टक्क लाएर। हामीले पहिला कि बसमा जाँदाखेरि चाहिँ मलाई चाहिँ फेरि एउटा कुरो के होइन, अब तपाईँलाई घिन लाग्छ कतिवटा भिडियो हेर्नुहुन्छ होइन, तर बसमा गाडीहरूमा चढेपछि बमिट त मैले बाबा यति गर्थ्यो नि, यति गर्थ्यो नि होइन, यति गर्थ्यो, कुनै छोड्थेन क्या। त्यो बेला त हुडमा चढ्न पाइन्थ्यो, हुडमा सानो भयो नि हुडमा समात्ने, यहाँ ठुलो मान्छेको बिचमा भयो भने यसरी जाने बेला थियो कि घरतिर जाने बेला, कतै कतै घुम्न जाने बेलामा फर्स्ट भमिट हुन्थ्यो। अहिले पनि टाउको घुमाउँछ नि खतरा गाडी चढेपछि त होइन। र विदेशतिरकोतिर घुम्दाखेरि त्यस्तो फरक पर्दैन होइन, किनभनेदेखि त्यहाँ होइन अब भनौँ न यस्तो अब यस्तो खाना खुल्नु खाना खुल्नु हुँदैन कि, अनि सरर हुन्छ हल्लेको जस्तो नि चढे जस्तो रिल जस्तो प्लेनमा चढे जस्तो भनौँ न, त्यति नभए पनि अब त्यस्तै त्यस्तै भनौँ न हुन्छ, अनि त्यो मतलब हुँदैन कि। अनि यहाँतिर गाडीमा चढ्यो भने, नेपाल गाडीमा चढ्यो भने त आमा रिङ्गटो लाग्छ, खाना खुल्नु गाना भुल्दी यस्तै त्यो टेन्सन हुन्छ कि। अब त्यो गाडीमा भमिट गर्नेहरूलाई चाहिँ त्यो प्रब्लम छ होइन। अन्त भ्यू भनेको होइन, हेटौँडा रमाइलो छ होइन, स्वर्ग छ भनौँ न अब। अनि अब राम्रो भ्यूहरू राम्रो ठाउँ नदेख्नेहरूलाई स्वर्ग छ भनौँ न। अब हामीलाई पनि रमाइलो लाग्छ हौ, राम्रो छ एकदम। हेटौँडा सहर अझ बन्दैछ होइन, एआईबाट बनाएको हेर्नु होला नि, कस्तो बन्ने रहेछ ठ्याक्कै थाहा पाउनु भएको छ नि होइन। भनेपछि हामी लाग्नुपर्छ जस्तो लागिरहेछ। घरतिर बसेर पनि फाइदा लागिरहेछ होइन। होइन म चाहिँ घरतिर टक्क लाग्छु, यो हेर्न सक्नुहुन्छ सामरी भ्यूदेखिबाट टक्क चौकीटोलतिरको होइन सबै कुरा हेर्न सक्नुहुन्छ। कहाँबाट जाउँ त भने चाहिँ सङ्गम चोकबाट छिर्नु पऱ्यो है त। रुल्स त फेरि म खतरा पालना गर्छु नि होइन, त्यतिकै लाइसेन्स कहाँ बन्छ र होइन। एकदम राम्रो छ होइन हेटौँडा टक्क हेर्न सक्नुहुन्छ। सकेर हेर्नु पऱ्यो होइन, टोपी क्लासदेखिबाट कता कता के के छ सबै हेर्नु पऱ्यो होइन। सलक्क लाएर गयो। कहाँ सेल सेल भन्ने भइरहेको थियो यहाँनिर, सबतिर सेल लागिरहेछ लाग्नु चाहिँ। अलिक स्पिड गऱ्यो भने ब्लर आउँछ कि जस्तो लागिरहेछ होइन। कस्तो के छ भन्नु होला है, भन्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ कस्तो छ के छ भनेर। चाहिँ हामी कहाँनिर बाणीसँग भत्काएर भिडियो बनाएको छ है। विदेशबाट हेर्नुहुन्छ भने चाहिँ ट्याक्क होइन, हेटौँडातिर मान्छेहरू हेटौँडाको गर्नुभएछ भने चाहिँ तपाईँहरूलाई अलिकति कस्तो भएछ भन्ने कुरो जिज्ञासा हुन्छ नि, ठ्याक्क मिलेको हुन्छ। ट्र्याक्टरले फेरि सदा बनाइदिइरहेछ कि। छैन गाडी साडी छैन, गाडी गएछ होइन माथि सामरी गाउँ जाने गाडी के लिएर जाने त खै। एकचोटि त्यहाँ गएर सोधेर आउनु पर्यो। एउटा कुरो भएको थियो कि हिजो बानीसँग यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। फेरि म बुद्ध चोकतिर फर्किँदैछु। बुद्ध चोक तपाईँहरूले राम्रोसँग देख्नुभएको छैन नि, टक्क अब छर्लङ्ग देख्छ सिधा जाँदाखेरि। यहाँनिर चाहिँ हामीले होइन पहिला मजाले घुमिन्थ्यो, बसिन्थ्यो। मन्दिर रक्षा गर्नु होला मन्दिर। मन्दिर चाहिँ अब कस्तो मन्दिर अब कस्तो बिचमा पर्ने भयो जस्तो लागिरहेको छ। उताबाट सार्न पनि फेरि कहाँ सार्नु, मान्छेको जग्गा हुन्छ है, सार्न पनि के गर्छन् होला खोइ। त्यहाँ बिचमा राखेर उताबाट सानो बाटो निकालेर अनि अगाडि अगाडि टक्क मिलायो भनेदेखि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब के गर्छन् हेरौँ, हेर्दै जाउँ। यहाँ पुरा सेल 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 लागिरहेछ। यो चाहिँ टक्क बुद्ध चोक रहेको छ। जेब्रा क्रसिङ पहिले प्राथमिकता दिनुपर्छ बाटो काट्नेलाई होइन।
यहाँ सानो गल्ली एउटा साइड लागेको नि हो। यहाँ चाहिँ कोपी गल्ली, सानो गल्ली छ यहाँ। इन्स्टिट्युटहरू पनि छ, कपडा काट्ने साइडहरू पनि छ, सबै कुराहरू छ होइन। म चाहिँ यहाँ पहिला सामान लिएर गएको थिएँ कि मैले सङ्क्रान्तिभन्दा अगाडि प्याकिङ गरिदिनु भएको थियो होइन, तर सामान चाहिँ घर गएर हेर्दाखेरि रहेनछ क्या। अनि अहिले चाहिँ आएर सिसी क्यामेरा हेरेर होइन टक्क लाएर, अनि टाइम लाग्यो, टाइम लाग्यो, धेरै टाइम लाग्यो, मजाले हेऱ्यो। त्यसपछि सामानै हाल्नु भएर रहेछ कि है। अनि सामान लिएर चाहिँ अहिले चाहिँ म चाहिँ लेफ्ट तर अब त्यहाँ गर्नु हुँदैन अरे। म चाहिँ बुद्ध चौक नजिकै छु। यस्तो मजा हेर्न सक्नुहुन्छ होइन। अब यो पुरा ठुलो रोड हुँदाखेरि त कति राम्रो हुन्छ होला होइन। म चाहिँ जाममा छु। यो अब जाम काठमाडौँ नभए पनि हल्का फुल्का जाम हुन्छ। ठुलो गाडीहरू छिर्दियो भनेदेखि जाम हुन्छ कि, त्यही भएर रोड बनाउन त पहिल्यै पर्ने थियो। धेरै पहिला पनि पुरै नापेर अलिअलि सुरुवात गरेर अनि भत्काउन नपाएको थियो। अनि अहिले चाहिँ ट्याकट्याक जेनजी, अब त जेनजीले चल्छ नि त देश होइन, त्यही भएर अहिले बाटो विस्तार हुन लागेको छ। अनि पछिको अब त पछिको अवस्थामा त धेरै राम्रो हुन्छ। मेन जाम हुने भने बुद्ध चोक हो, हेर्न सक्नुहुन्छ बुद्ध चोक होइन, बुद्ध चोक हेर्न सक्नुहुन्छ। जाम छ यहाँ, ट्राफिक दाइहरूलाई नि गाह्रो छ हो। टक्क यहाँ लाइट सिस्टम गरिदियो भनेदेखि ठिक हुन्थ्यो क्या। आयो आफ्नै बारेमा मन खुसीले गरेको हुन्छ। ए हान्ने नि त फेरि अघिको मन्दिर देख्न सक्नुहुन्छ यहाँ। टक्क हल्का घाम, घाम पनि छैन भन्ने यताबाट जानु हुँदैन नि, यस्तो जाम भइरहेछ नि। बाहिर हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ टक्क होइन, पसलहरू छारो फुल्ने छ हो, छारै छारो हुन्छ बजारमा पनि। म चाहिँ अब सिधै घर जान लागेको छु होइन। टक्क यहाँ हुँदैछ, बन्दैछ। भिडियो बनाउनु भनेर मोबाइल किन्यो, वायरलेस माइक्रोफोन किन्यो होइन। पहिला पनि भिडियोहरू त अलिअलि बनाइरहेको थिएँ होइन। अब त्यो अर्कै च्यानलमा त भनौँ न राम्रो गर्न सकिनँ, टाइम दिन सकिएन होइन। बाहिर भएपछि काम गर्नु परिहाल्यो। त्यस्तै त्यस्तै कारणले गर्दाखेरि भिडियोहरू बनाउनु छोडेको थिएँ नि। यति मेरो सानोदेखिको सोख हो क्या, भ्लग बनाउने टक्क होइन। जे भने ठाउँ क्या आफ्नो देश देश विदेशसम्म चिनाउने, पहिला आफ्नो ठाउँ चिनाउँदै देशलाई होइन, अनि देश विदेशलाई चिनाउने भन्ने मेरो चाहिँ यो अभियान रहेको छ होइन। होइन अबदेखि यस्तो रहन्छ नि होइन। गोप्रो पनि लिन त खोजेँ हो, गोप्रो सब गोप्रो लिनु यताउति गर्दाखेरि अलिक ल्यापटप चाहियो होइन। पहिला नर्मलबाटै सुरु गरेर आफूसँग जे छ त्यहीबाट सुरु गरौँ भनेर सुरु गर्न लागेको छु। माइक्रोफोनमा आवाज चाहिँ कस्तो आएको छ चाहिँ थाहा छैन। अब माइक्रोफोन पनि बाहिरबाट ल्याएको हो, त्यति राम्रो त छैन, तर त्यति नराम्रो पनि भोइस नआउला। यो चाहिँ चौकी टोल रहेको छ, चौकी टोलको अवस्था हेर्न सक्नुहुन्छ होइन। टक्क लाएर 0.6मै हेरौँ न होइन। अघि जुम भइरहेको रहेछ अलिकति। मेरो चराइ हेर्नु है, पहिलो भएको पहिलो रहेको छ नि त यो, त्यही भएर ट्र्याक्टरले सिधै रोड गइरहेको छ होइन। सर लाएर यहाँनिर अब भातभटेनी ठ्याक्कै यहीँ थियो होइन। भातभटेनी पनि पुरै जेलजेली धुस्रो बनाएर जलाएर अब हामी त्यो भिडियो सिडियोमा हेरेको थियौँ बाहिरबाट, त्यस्तो हो। ट्र्याक्टरको ड्याक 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 मजा मजा आउँछ होला है।
माइक्रोफोनमा आवाज पछि एक दुईवटा भिडियो बनाएपछि अनि के सुरुवात हुन्छ कि, राम्रो सुरुवात हुन्छ कि, यस्तो गर्न पाए भए, यस्तो भएको भए भन्ने हुन्छ नि त। त्यही भएर यहाँ चाहिँ पुरा त्यो चौकी रहेको छ, इटहरी चौकी, प्रहरी चौकी रहेको छ यतापट्टि। वाउ छ नि त भ्यू। सरर हावामा तर किरिमिरी जहर हुन्छ है जस्तो लागिरहेको छ होइन। बवाल छ कि। यो मोबाइलको होइन, केही नपाएको कि भर्खर लन्च भएको। रेट एउटा काठमाडौँ पनि पाएन, वहीँ पनि पाएन, बाहिर पनि पाएन, यस्तो च्यापेर आउँछ यहाँ। बाहिर पनि पाएन, अनि त्यसपछि काठमाडौँ पनि पाएन। अनि हेटौँडामा अर्डर गर्दाखेरि पनि अहिलेसम्म आएन कि होइन। क्यामेरा कोरिने हुन्छ, अगाडि यताउति हुन्छ भन्ने अब माया लाग्छ नि त, त्यो भने के गर्छु भनेर के सुरु गर्छु भनेर अब राम्रो क्यामेरा भएकै किनेर ल्याइयो। अनि त्यही पनि कोही यताउति भयो भनेदेखि चाहिँ अलि होइन, अब यो चाहिँ तिरपिरे धारा रहेको छ, एकदम चिसो यहाँ चाहिँ होइन। होइन, गर्मी महिना पनि यहाँनिर ट्याक्क आएपछि चिसो हुन्छ क्या। यहाँ चाहिँ हामी फेरि यता बस्ने बेला पानी दिन आउँथ्यो बिहान होइन, कोही बेला मर्निङ वाक आइन्थ्यो, यहाँ बसेर चटपटे खाइन्थ्यो होइन। यस्तै अहिले साथीहरू पनि सब अब बाहिर बाहिर, सबै बाहिर होइन, यताउता यताउता कोही छैन अब। अनि हामी आफू पनि त्यस्तै, अब के गर्नु अनि गाह्रो छ। अब यतै बसेर होइन, जे भयो भने आफ्नो ठाउँहरू टक्क देखाएर होइन, सबैलाई आनन्द क्या, हो यस्तो छ, यस्तो ठाउँमा यस्तो छ भन्ने चाहिँ टक्क के अब कसैले एन्सर क्वेसन सोद्धाखेरि पनि एन्सर टक्क दिनु हुनुपर्छ क्या, दिन सकिन्छ क्या। अब होइन, भनौँ न मैले यस्तै भ्लगहरू बनाएँ भने यहाँ तल यस्तो एकदम पुलहरू थियो होइन, सबै कुराहरू चाहिँ अब पछि अब टक्क हिँडेको बेला अहिले चाहिँ टक्क बाटोको हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ हामी सामरी पुल आउन लागिसकेको छ। सामरी पुल, सामरी आउँछ, यताबाट राप्ती आउँछ, यहाँ जोडिएर तल राप्ती, अघि राप्ती पुल तल पुग्यो नि त, त्यहाँ देखिन्छ सबै होइन। ओ my God छ। अहिले त फेरि सबै इलेक्ट्रिक गाडीहरू क्या, सुमो काठमाडौँ त सुमो हुन्थ्यो नि, ल इलेक्ट्रिक गाडीहरू यति धेरै गरेर रहेछ नि। तर त्यो इलेक्ट्रिक गाडी हालेको नि हो हुन चाहिँ सुमोले भाडा अलि जे भयो नि बढी लिन पाएन। चाडपर्वको लागि त धेरै गाह्रो हुन्थ्यो नि है, कति दिन अगाडि बुकिङ गर्नुपर्ने, अनि त्यत्तिकै भाडा बढ्यो। यो चाहिँ सामरी पुल हेरेको होइन, बस्ती रहेको छ। आयो सामरी पुल हेर्न सक्नुहुन्छ यो। यता सुपर ट्याग उतापट्टिबाट भने कि यतापट्टि सुपर ट्याग डाइरेक्ट रहेको छ लेफ्ट साइडमा। यतापट्टि अन्त गएपछि सामरी एरिया छ यतापट्टि गएपछि होइन। अब सामरीतिर लाग्छु, अब उतापट्टि चाहिँ पछि लागौँला होइन। सर गयो सामरी। पुरा मजा आउँछ। यो चाहिँ सामरीको भनौँ झर्ना भनेर यहीँबाट जान्छ है। यो रुख देखिरहनु भएको छ नि, यो बोर्डबाट हो, यहाँबाट मासतिर चाहिँ जान सक्नुहुन्छ तपाईँहरू होइन। त्यहाँ चाहिँ झर्ना अहिले अब छैन, पानी अब खोला मात्रै सुक्ने बेला छ होइन। भोलि पर्सि झर्ना पनि जाउँला। पहिला पहिला हामी हिँडेर पनि हिँड्दै पनि गएको छ हो, धेरैचोटि गएको छ। त्यो बेला कस्तो बेला भने एकादशीहरूमा मेला लाग्छ नि त, एकादशी लाग्छ नि त। त्रिखण्डीमा, त्रिखण्डी पनि जानुपर्छ। त्रिखण्डीमा अनि यताउति सबैतिरहरू के, मेला लागेको बेला गढीमा लागेको बेला त गढीको उतिबाट जाने ठाउँ छ। त्रिखण्डीमा लागेको बेला चाहिँ हामी यताबाट यो बाटो हिँडेर पनि जान्थ्यौँ क्या पहिला। यहाँ अब त्यति गरेन कि पढियो यहाँ तल बसेर होइन। तल पढ्दाखेरि बजार ट्युसन जाँदाखेरि कोही बेला हिँड्नु साइकलमा गइयो होइन। त्यो बेला त अब कच्ची बाटो, हिलो खोलाको बाटो, अहिले पो चिज त बर्खाको बेला भन्ने खोला बाटो खाना पुग्नु होइन, पहिरो है। तर त्यो बेला भने त्यो बेला हो, त्यो बेला अहिले कहाँ आउँछ र, आउँदैन नि, आउँछ। अलिअलि यता त्यो साइडमा सिंहदरबारको फेरि है, हेर्न सक्नुहुन्छ। छ सब गाउँ। पहिला त गाउँ फाटाफुट्ट फाटाफुट्ट थियो होइन। म 3 वर्षमा बाहिर बसेर आउँदाखेरि धेरै घरहरू थपेर रहेछ कि यहाँ, होइन? यति छ नि, तर अब यहाँ अब गाडी साडी छैन है, फुट हल्का स्कुटी जानु पऱ्यो भने 50-60 रुपियाँ फुट भनेको त्यस्तो धेरै होइन, होइन।
मेरो भोइस आइरहेको कि पहिलोचोटि बनाएको भएर चाहिँ भोइस कस्तो आइरहेको छ भनेर। अब कसको घर छ, कसको ससुराली छ होइन, कसको एक्सको घर हो, कहाँ कहाँ के के छ हेर्नु होला होइन, सब कुराहरू देख्नुहुन्छ। सिमलटार एकैछिनमा सकियो यार। सिमलटारको माथि आइपुग्यो। यहाँ पहिले यतापट्टि थियो नि, यतापट्टि साइडमा, यो दाहिने साइडमा केही थिएन भन्दा नि यहाँ चाहिँ त्यो चरबुजा अलिअलि हुन्थ्यो कि। यो साइडमा घरहरू बनाएको छ नि, रातो घरहरू हेर्नु सक्नुहुन्छ नि, यी घरहरू, माथिको घरहरू, अनि सबै घरै घर, घरै घर, घरै घर भइसकेको छ क्या। चल्ने ठाउँ होइन, अब खोला सोला यताउति आएन भने त होइन, आएन भने त त्यो ठिक छ त होइन। यहाँ सानो बजार रहेको छ होइन। यहाँबाट कता कता जाने, खैरेनी जाने, अनि कता कता यतापट्टि खैरेनी जाने भयो, यो चाहिँ माथि ज्याम्बिरे जाने भयो बाटो। पहिला पहिला यहाँ बाइक सिक्ने बेला क्या, यता छेउमा जान्छ कि डर हुन्छ, उता जान्छ कि डर। यस्तै कची थियो नि त, यस्तै कची भएपछि अनि कचीमै सिक्दा राम्रो हो नि त, लडे पनि अब त्यस्तो दखल पर्दैन नि त हातहरूमा। अनि सिक्यो, सिक्ने बेला लडाइयो, कति लडाइयो, सुरुमा साइकल सिक्दा साइकल कति लडाइयो होइन। नयाँ नयाँ त सबै अब नयाँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अब हेटौँडाको, मकवानपुरको तपाईँहरूलाई ठाउँ ठाउँको टक्क भिडियो आउनेछ। फेरि भ्यू हेर्न सक्नुहुन्छ, यो चाहिँ ज्यामिरे रहेको छ होइन। सर्लक्क लाएर म चाहिँ हाम्रो भन्ज्याङ जाँदैछु, सर्लक्क लाएर। बाटोमा गाडी पनि बनिरहेको छ। चिसो चिसो भएछ, पन्जा पनि लगाएको छैन अहिले मैले, गफै गफमा अब पन्जा पनि कता कता अब त्यो हेर्ने होइन, ठिक छ, मतलब छैन त्यो कुराको। म चाहिँ चन्द्र सूर्य देखेँ। तर कुनै कुनै कुराहरू चाहिँ अलि यो ठाउँ भने ठ्याक्क थाहा छ, त्यो नाम ठ्याक्क बिर्सिया जस्तो हुने रहेछ कि अब धेरै 2-3 वर्ष यसो नाम नलिँदाखेरि कि त्यो ठाउँहरूको कि, तर बिस्तारै बिस्तारै भइहाल्छ। सुरुमा सुरुमा मैले चलाउँदाखेरि पनि लान्ठाङ लान्ठाङ, पहिलो दिन बाहिरबाट आएको पहिलो दिन बजार त गयो होइन, लान्ठाङ लान्ठाङ भइरहेको थियो कि सुरु सुरुमा स्पिड लान त सकिरहेको थिएन, त्यही पनि पहिलो दिन नै गयो। उता हुँदा चाहिँ मैले खासै त्यस्तो चलाउँदैन थिएँ कि, खासै बोल्नु त आउँदैन कि मलाई। पहिला हल्का फुल्का त भ्लग उता हुँदा बनाएको अर्को च्यानलमा, त्यसलाई टाइम दिन पनि सकिएन। अनि त्यस्तै अनुसार त्यही अनुसारको भनौँ न क्वालिटी, साउन्ड क्वालिटीदेखिबाट भिडियो क्वालिटी गर्न त सकेन नि त अब भनौँ न त्यो अवस्थामा। अनि त्यस्तो भएपछि चाहिँ मैले ग्याप गरेँ लगभग 1 वर्ष जति ग्यापपछि अलिक अहिले बोल्नलाई सुरु गरिरहेको छु होइन। हल्का फुल्का हल्का फुल्का बोलिरहेको छु, हल्का फुल्का आउँछ होइन। बिस्तारै अब प्र्याक्टिस भनेको बिस्तारै बोल्दै गएपछि, गर्दै गएपछि हुन्छ नि होइन। त्यो चाहिँ भिडियो लामो भयो भने ठाउँ टक्क हेर्न सक्नुहुनेछ। यो चाहिँ रहेको पेटीटोल रहेको छ, पेटीटोल अलिकति डिलोबाट उकालोबाट पेटीटोल सुरु भएको छ होइन। अब चाहिँ ठाउँ ल्याब छ अनि छारो छ। हुन त अफरोडै फेरि मेरो लागि त अफरोडै प्यारो हो कि, अफरोडमा लास्ट मजा आउँछ। बाइक पायो भने अझ लास्ट हुन्छ नि यार। छारो उडाउँदै जाँदै होइन। घुम्नुपर्छ, मस्त घुम्नुपर्छ होइन, उमेरमै घुम्नुपर्छ। भोलि पर्सि बुढेसकालमा घुम्छु, पछि कमाएर घुम्छु भन्दाखेरि चाहिँ अब कहिले कहिले हुन्छ। मेवा खेती गरेर रहेछ, थाहा छ? यता मेवा खेती छ, हेर्न सक्नुहुन्छ। My God, देखेको थिएन हौ यहीँबाट हेर्दाखेरि नि मैले। अफरोडमै मजा हो नि मजा त। फुहरू जस्तो अब त्यस्तो रफ चाहिँ गर्न सक्दिनँ। अब बाइक पनि त्यही अनुसारको चाहियो होइन।
अब यो हेभी त्यस्तो हेभी त होइन, जे भयो नि अरूलाई जसरी फ्रिडम गर्न चाहिँ पाएन। ठिक छ, अब राम्रोसँग जान सकिन्छ अब जता गए पनि। प्लानिङ त धेरै सोचेको छु, बाहिर हुँदाखेरि त यता यता कहाँ कहाँ पुग्छु, के के गर्छु भनेर भएको थियो। अब यो मोबाइल राख्न हेलमेटमा पनि हेटौँडामा अलि नपाएको के भन्नु है, हेटौँडा अलि नपाएको के सामान के यो भनेको सामानहरू पनि नपाइरहेको छ कि पाइरहेको छैन कि। उफ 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 उफ, छाराले क्यामेरा पुरै हुन्छ, भिडियो क्वालिटी घटिहाल्छ, मेरो पुस्नुपर्छ क्यारे जस्तो लागिरहेछ होइन। क्यामेरा यसरी झरिरहेछ थाहा छ, मैले अघि भनेको थिएँ नि। क्यामेरा, ओ my God, हेर्नु यहाँ राखेको थिएँ, यहाँबाट क्यामेरा झरेर यार बिजोग भएको छ। हेर्न सक्नुहुन्छ, यो चाहिँ टक्क आएको छु म, तर मोबाइल झऱ्यो यार, अब त नबनाउँ जस्तो लागिरहेछ भिडियो। फाइनली टक्क आइपुगेको छु कि अघि चाहिँ मोबाइल झरेर है केही भएन छ। यहाँनिर ट्याक्क के यही घरमा यही कुलोमा टक्क यहाँनिर मोबाइल झरेको थियो। अनि त्यहाँबाट म टक्क आएँ, त्यो चाहिँ पेटीटोलको लास्ट भयो होइन। अनि यतापट्टि भालखोला भयो। यो धमिलो चाहिँ यो क्यामेराले होइन कि यो अहिले ट्याक्क साँझ परे भएर यो कस्तो तुवालो लागे जस्तो भएछ है, हेर्न सक्नुहुन्छ। बवाल छ माथि मकरनचोली भइहाल्यो, यो भालखोला भयो होइन, भालखोला टक्क हेर्न सक्नुहुन्छ। बवाल छ, जुन पनि बवाल छ है हजुरहरूकै लागि। त्यहाँबाट यहाँबाट हुँदै यहाँ हुँदै टक्क यो रोटेर टक्कमा सर्ट आएँ, त्यसपछि राखेन क्या, मोबाइल झऱ्यो फुटेन त है, न त टेन्सन हुन्थ्यो। त्यहाँबाट हुँदा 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 म फाइनली आएको छु। यो चाहिँ भन्ज्याङ चोक रहेको छ यहाँनिर होइन। यहाँहरू पसल यतापट्टि छ क्या कि यहाँहरू पसलहरू रहेको छ, एकदम बवाल छ भ्यू। यो चाहिँ पारीको यो चौका पाटो भयो, अनि यो माथिको डाँडाटोल भयो। वाउ छ है। त राम्रो मौसम भयो भने टक्क बनाउँछ, बवाल छ है। त सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। Thank you for the watching.